मञ्चमा बोलाउँछु, दुई शब्द बोल्नुहोस् भन्छ क्या। अनि एउटा घटना घटेको थियो, एउटा मन्त्री पनि हुनुहुन्थ्यो, एउटा गोष्ठीमा म पनि थिएँ, एउटा विदेशी हुनुहुन्थ्यो, उहाँलाई पनि हामी बोलायौँ। यसै गरी चाहिँ उहाँलाई चाहिँ मञ्चमा आएर दुई शब्द बोल्नुहोस् भनेर भनेको थियो। उहाँले आउनुभयो, thank you भनेर जानु। अनि हामी त होइन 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 होइन, तपाईँले बोल्नुपर्छ भनेर भने मलाई बोल्नु नै उहाँ दुई चार शब्द भन्नुभएको छ, म धेरै किन बोल्नु त, होइन। त्यस कारण चाहिँ हामीले के अरे कतिसम्म टाइम दिने बोल्नलाई, कति बोल्ने हो कुरा बोल्छौँ हामी, त्यो पनि बुझ्नुपर्ने हुन्छ। अब दुई शब्द भनेपछि त धेरै कुरा बोलेर फेरि लास्ट दुई शब्द भनेर भन्छौँ कि हामी बोल्न धेरै बोल्छौँ, लास्ट दुई शब्द भन्छौँ क्या, त्यो पनि हामी ख्याल गर्नुपर्ने विषय नै हो। आज यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, हुन त म शिक्षा पेसासँग त आबद्ध छैन, तर धेरै वर्ष शिक्षामा काम गरेको मान्छे हुँ, लागिरहेको छु, अहिले पनि लागिरहेको छु, होइन। अब अस्सीले तपाईँलाई मात्रै होइन, मेरा पनि स्कुलका बालबालिकाहरू छन्, बच्चाहरू छन्, कतिको 81को रिजल्ट कस्तो आउँछ, 81को अथवा यो भित्र आउँछ होला, लर्निङ एचिभमेन्ट कतिको हुन्छ, यो तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। हामी पढाउँछौँ बच्चालाई, तर यो लास्ट चाहिँ आवरमा आएर हामीले हाम्रो बच्चाको लर्निङ एचिभमेन्ट कति हो, के लेभलमा छ हाम्रो सिकाइको दर चाहिँ भन्ने एकदम उपयुक्त मौका हो। त्यसकारण कुन क्लासको कुन विषयको चाहिँ कुन विषयमा बच्चाहरूले लर्निङमा अलिक कमजोर भएको छ भन्ने पनि हामीले इभ्यालुएसन गर्ने मौका हो, टाइम हो, समय हो है। अब 81 त हामीले एकदमै राम्रो गरोस्, अहिले भनेमा सरले 10% बढोस् भने 20% बढोस् होइन, तलब पनि बढ्नुपर्छ, सुविधा पाउनुपर्छ होइन। अब तपाईँहरूलाई फेरि अब कस्तो छ भने लगत्तै वैशाख लाग्यो, स्कुल भर्ना अभियान, अब घर घर जाऊ होइन, अब बच्चा कलेक्सन गर, अब फकाउनु पर्यो, के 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 भन्नु पर्यो, त्यहाँ जाऊ यहाँ आऊ, यहाँ जाऊ त्यहाँ जाऊ होइन, धेरै कामहरू छ। अब त्यसपछि हामीले इमिस गर्नुपर्छ, सिमिस गर्नु, सिमिस त तपाईँहरूले गर्नुहुन्न, इमिस गर्नुहुन्छ होइन। हामीले खास गरी सिमिस गर्नुहोस् भन्छु म चाहिँ होइन। त्यो कम्युनिटी लेभलमा गयो भने चाहिँ एकुरेट डाटा चाहिँ आउँछ त्यहाँ। र अर्को कुरा, सन् 2023मा 24 छ 1,08,442 जना बच्चाहरू चाहिँ नेपालका बच्चाहरू चाहिँ विदेशमा पढ्न गएका छन् है। यो सन् 2023को डाटा हो। 1,08,442 जना बच्चाहरू विद्यार्थीहरू देशमा पढ्न गएको छ। 1,67,000 आमा बाउ चाहिँ छोरा छोरा बुहारी भेटेर विदेश गएको छ। अब हेर्नु डाटा नेपालको 8,04,500 मान्छेले के अरे श्रममा गएको छन्, गल्फ कन्ट्रीमा गएको छ, 8 लाख श्रममा गएको छ, 1,08,422 जना पढ्न गएका छन्। त्यो पढेको बच्चाहरू घुमेर आउँदैन, त्यही पिआरसीआर त्यो बस्छन्, आमा बाउ भेट्नलाई यहाँबाट चाहिँ विदेश जान्छन्। 1,67,000 जाँदैछ। अब हाम्रो शैक्षिक स्थिति कस्तो छ नेपालमा कि बच्चाहरू किन जानु परेको होला त्यति विदेशमा गएर त्यत्रो खर्च गरेर होइन, गाह्रो छ नि। कति पैसा विदेश गयो होला, 1,08,000 बच्चाको चाहिँ पैसा कति गयो होला हामी तिर विदेशीलाई। हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो छैन त? छ नि, छ नि, म त भन्छु धेरै राम्रो इन्फ्रास्ट्रक्चर। यो हेर्नुहोस्, यो विद्यालय कस्तो राम्रो छ, भौतिक पूर्वाधारहरू त। तर यो मात्रै भएर नहुँदो रहेछ होइन, त्यहाँ गुणस्तर पनि चाहिँदो रहेछ। अघि म्याडमले पनि भन्नुभयो, धेरैजना कुरा उठाउनु भएको थियो अनुगमन, अनुगमन। मैले यहाँ हरिभाइ पनि हुन्छ होला, म धेरै पटक शिक्षाको चाहिँ अन्तर्क्रियाहरूमा, गोष्ठीहरूमा, छलफलमा मैले भनेको थिएँ कि, र एकपल्ट मैले अध्यक्ष प्रदेश पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले भनेँ अनुगमन अनुगमन तपाईँहरूले जानुपर्छ। तपाईँ अनुगमन गरेर तपाईँ हेर्ने चाहिँ के स्कुल गएर के अनुगमन गर्ने? तपाईँ स्कुलमा गएर स्कुलमा चाहिँ तपाईँले के अनुगमन गर्ने भनेको तपाईँ हुनु पऱ्यो नि त, तपाईँसँग तपाईँको सूचकहरू इन्डिकेटर हुनु पऱ्यो नि। अब हामी यहीँ अलिकति उ छ है, फेरि तपाईँ मैले हाम्रो एउटा अब मैले दुईवटा पक्षलाई भनेको होइन, एउटा शिक्षा क्षेत्र तपाईँ राम्रोसँग बुझ्नु भएको छ, तपाईँहरू जस्तो बुझाइ कोही पनि छैन म भन्छु शिक्षा क्षेत्रमा कि तपाईँ त्यसैमा लागिरहेको छ, दिनरात त्यसैमा लाग्नु भएको छ तपाईँ, अरूले बुझाएको छैन, तपाईँले अरूले बुझाएको छैन। अनि त्यो बुझ्ने मान्छेलाई गएर चाहिँ तपाईँले अनुगमन गर्ने भनेर भन्छ, त्यो के चाहिँ अनुगमन गर्ने उहाँले तपाईँले त्यो बुझ्नु पऱ्यो नि। तपाईँले अनुगमन त आएर है ठिकै छ सर, ठिक छ, कसको चलेको छ, राम्रो चलेको छ, त्यो त जसले पनि गर्छन्, त्यो सामान्य कुरा हो। तर हामी गर्न चाहेको अनुगमन चाहिँ के हो, त्यसले हुने चाहिँ के हो, हामीले चाहिँ त्यसले आउने रिजल्ट चाहिँ के हो त, त्यसले फ्युचरमा हामीलाई के चाहिँ सपोर्ट गर्छ त, त्यो इन्डिकेटर के हो? त्यो विद्यालयमा गएर अनुगमन गर्यो, अनुगमनलाई फेरि हामीले अर्को पटक सम्बन्धित निकायले त्यसलाई चाहिँ फलो गर्ने नगर्ने, त्यहाँ यो कुरो पुगेन भने त्यसलाई पुगाउने काम चाहिँ कहिले गर्ने भन्ने त योजना बनाउनु पऱ्यो नि त। अनि मन नपरेको टिचर छ भने कहिले नआउला भनेर बाटो कुरिबस्ने, अनि जुन दिन सर आउँछ त्यो दिन गएर अनुमान गरिदियो भने के हुन्छ? ठाउँ त्यो सरलाई चाहिँ रातो रातो लाउनुपर्छ। त्यो बदनियत गर्नु हुँदैन। हामीले गएर अनुगमन के गर्ने हेर्ने, कसलाई अनुगमन भन्ने हेर्ने के गएर हेर्ने चाहिँ के नि, होइन? तपाईँहरू मलाई लाग्छ तपाईँहरूलाई थाहा हुनुपर्छ। र मलाई लाग्छ त्यही सरहरू त्यहाँ हुन्छ होला, हाँस पनि उठ्छ, रिस पनि उठ्छ, लाज पनि लाग्छ। तपाईँहरूलाई थाहा हुनुपर्छ नि। यो मैले यो कुरा धेरै पल्ट भनेको छु। चुहाडमा तपाईँ सिरा जिल्लाभरिका चाहिँ टिचरहरू बोलाएको थियो, हेड सरहरूलाई है। शिक्षाविद चाहिँ डाक्टर विद्यानाथ कोइराला उहाँ आउनु भएको थियो, निकै ठुलो थियो, पुरा जिल्लैभरिको बोलाएको थियो। आयोजना हामीले गरेको थियो यो सहयोग चाहिँ। र उहाँले डकुमेन्ट्री देखाउनु, एउटा टिम थियो उहाँसँग, डकुमेन्ट्री देखाउनु, यता कतातिरको स्कुल थियो, नाउँ पनि नभन्नु, यता कता स्कुल हो है। उहाँले डकुमेन्ट्री देखाउनु भयो, त्यहाँ के पढाएको थियो भन्दाखेरि सबै बच्चालाई चाइना कता पर्छ भन, चाइना कता पर्छ, चाइना दक्षिण पर्छ, चाइना दक्षिण पर्छ भनेर पढाएको थियो, डकुमेन्ट्री बनाएको थियो। अनि उहाँले बडा गाली गर्नुभयो। यो पनि के यो गाली तपाईँ उनीहरू चाहिँ म पनि हो, शैक्षिक हराम हो, यो सब शैक्षिक हराम हो। चाइना उत्तर जसले बच्चालाई चाइना त दक्षिण छ भनेर पढाएपछि त्यो मास्टर कस्तो होला त, होइन? तर संजोग कस्तो, त्यो मास्टर छैन टिचर छैन, त्यो यसो कार्य साथ हुँदा के छ, शिक्षक नआउँछ, त्यहाँ आउँदैछ हालिएर जाँदैछ। अनि गर्ने त के भन्दाखेरि बिचरा त्यो कार्य सहयोगले चाइना कहाँ पर्छ, दक्षिण पर्छ, दक्षिण के अरे दक्षिण पूर्व पर्छ, फेरि भन त हल्ला गरेर चाइना कहाँ पर्छ, दक्षिण पूर्व पर्छ। अब त हाम्रो विद्यालयको हालत, हाम्रो हालत त छर्लङ्ग भयो नि त। त्यसकारण चाहिँ हामी कहाँ छौँ, सबभन्दा पहिले मैले धेरै पटक पनि भनेको उहाँ हरियाणाको पालामा, हाम्रो यसरी सधैँ बोलेर सधैँ तपाईँले उसलाई बोल्ने, उसले मैले बोल्ने, मलाई तपाईँले बोल्ने सुनेर के हुन्छ, केही हुने बात छैन। हेर्नुहोस् के अरे तलब बढाउनु भन्नुहोस् न, कसले बढाउने, कोही बढाउने यहाँ कोही छैन। तपाईँले भन्यो मेरो स्कुल खतम छ, रुमै पुग्दैन, कसले बढाउने यहाँ, को छ अथोराइज पावर, कोही छैन। यहाँ त हामी शुभकामना आदान प्रदान गर्छौँ, तपाईँको पनि परिवारको, मेरो पनि परिवारको जिन्दगी राम्रोसँग बचोस्, राम्रोसँग जिन्दगी बितोस्, तपाईँको छोराछोरीको केटाकेटीको स्कुलको भविष्य राम्रो होस् भन्ने न हो। तर अथोराइज जुन हो नि अथोरिटी फङ्सन, त्यो नभएपछि हामीले खालि आवाज पनि गर्ने काम हो। र हामीले हो, हामीसँग विद्यालयको अब धेरै कुराको अभाव छ, त्यो सबै चिजलाई हामीले चाहिँ पुरा गर्न सक्छौँ। तर हाम्रो एउटा हुन्छ रणनीति, कम्ती पनि 5 वर्ष रणनीति स्ट्राटेजी बनाएर गयो भने यो वर्षमा हामी कति चाहिँ पुरा गर्छौँ। अनि तपाईँलाई थाहा छ नि त, तपाईँहरूलाई थाहा छ नि स्कुल भर्ना रेट कति छ हाम्रो नेपालमा, स्कुल इनरोलमेन्ट रेट कति छ हामी 96, 97, 97% हो नि त नेपालमा अहिलेको चाहिँ रेट, होइन? 97% चाहिँ हाम्रो बच्चाहरू स्कुलको त्यो स्कुल चाहिँ उमेर भर्ना भएको, त्यो उमेरका भर्ना भएको छ 96, 97%। अब भन्नुहोस् टिकाउ कति हुन्छ त्यो विद्यालयको बच्चा, टिकाउ कति हुन्छ? टिकाउ हुने किन? तपाईँसँग टिचर छैन, तपाईँसँग रुम छैन, तपाईँसँग खानेपानी छैन, तपाईँसँग टोइलेट छैन, त्यो बच्चा त्यहाँ के बस्छ? अनि तपाईँ टिकाउ रेट खोज्नुहुन्छ, सर्भाइभ रेट खोज्नु, तपाईँले कति खोज्नुहुन्छ? तपाईँ लर्निङ एचिभमेन्टको रेट तपाईँ खोजेर के गर्नुहुन्छ? तपाईँ खोज्न सक्नुहुन्छ त? किन खोज्नु? त्यहाँ सुविधै छैन भने पानी पर्दाखेरि कुद्दै घर जानुपर्छ, होइन? अब त्यो खालको चाहिँ विद्यालयहरू पनि छन्। हामीले विद्यालयको एकदम न्यूनतम आधारभूत कुराहरूलाई जबसम्म पुरा गर्दैनौँ तबसम्म हामीले तपाईँहरूले चाहेको चाहिँ एउटा क्वालिटी एजुकेसन पनि हुँदैन। यो हामी यो कुरा हो। तर शिक्षक अखिल नेपाल शिक्षक अखिल नेपाल यो मैले आएन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले एउटा चाहिँ शिक्षकको मात्रै होइन कि तपाईँहरू शिक्षक सँगसँगै त्यो बच्चाको पनि विद्यालयको पनि कहाँ के छ अभाव, कहाँ के गर्नु पर्ने हो भन्ने कुरा एउटा दबाब चाहिँ उहाँहरूले पनि यो सङ्गठनले पनि सम्बन्धित निकायहरूमा होइन गएर चाहिँ दिनुपर्ने हुन्छ। शिक्षकको हक हितको लागि, बालबच्चाको विद्यालय हक हितको लागि गर्नुपर्ने हुन्छ। विद्यालयले कसरी चाहिँ विद्यालय राम्रो सक्छन् भन्ने कुराहरू चाहिँ विषयमा तपाईँहरूले चाहिँ आवाज उठाउनुहोस् होइन। त्यसमा सबैले सहयोग गर्छन् होइन, नगर्ने कुरै छैनन्। अब 8 लाख प्रत्येक वर्ष 8 लाख चाहन्छु मान्छे आज विदेश जान्छ, अनि के भन्छ भने पढेर के हुन्छ, हुन्छ के पढेर? अहिले गल्फ कन्ट्री गएन भने जिउन गाह्रो रहेछ होइन। त्यस कारण र त्यो चाहिँ हिजो थियो र अहिले पनि अहिले भन्छु, अहिले सिपमूलक होइन। सिपमूलक चाहिँ अहिले क्लासहरू भइरहेको छ, यहीँ छ। यो चाहिँ एनिमल साइन्सको सरकारी प्लान्ट साइन्स कम्प्युटर इन्जिनियर छ होइन। यो चाहिँ सिपमूलक नै हो। अब चाहिँ सिपमूलकमा गएपछि बच्चाले जागिरै खानुपर्छ भन्ने छैन, आफूले पनि खोल्न सक्छ, आफ्नो सिप भएपछि आफूले के गर्न सकिन्छ होइन भन्ने हिसाबमा चाहिँ यसरी सिपमूलक खालको चाहिँ अहिले अध्ययन भइरहेको छ भने यो राम्रो कुरा हो। र यसमा अब मेरो शुभकामना चाहिँ यो आउने 81मा चाहिँ सरहरूको चाहेको कुराहरू पुगोस्, विद्यालय बच्चा हसखुस होस्, तपाईँहरू हसखुस होस् होइन। गर्नुपर्ने यो नेपाल एग्रिकल्चर सरले पनि तपाईँको गर्नुपर्ने कामहरू उहाँले गरिदियोस्, सम्बन्धित काम गरिदियोस्, सबैको जय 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 होस्, हाम्रो पनि जय होस्, अभिभावकहरू पनि जय होस् भन्दै फेरि पनि यहाँहरूलाई शुभकामनाको अवसरमा सबैलाई नमस्कार र धन्यवाद।